कोसेली, यही हो पहाडको कोसेली, हरियो परियो।
नभयो गम्ती
नुन त ठिक्क छ, थप्ने आवश्यक परेन, मिठो पनि छ है।
निङ्गुरे र मुन्टाको भारी मात्रै छ, कोसेली चाहिँ केही छैन। अरू चाहिँ हाम्रो छ्यामा र आन्टी।
यस आकृतिले यस्तो पकायो भने चाहिँ अब फेरि फेरि आएको आएको गरिन्छ है।
खै कोपा?
कोपा यहाँ।
कोपासँग बसेको नि। मुन्टा टिप्दैछु धमाधम होइन ऊ तल। So hello everyone, good morning सेवा साथीहरू, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang है। हजुरहरूलाई मेरो डेली भ्लगमा फेरि पनि स्वागत छ। एन्ड साथीहरू, I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। एन्ड फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको new day new vlog, my daily vlog start गरेको छु साथीहरू। सो आज चाहिँ बिहान हेर्नु न मौसम, वाउ यस्तो दामी भइरहेछ है आज चाहिँ घाम लागेर। अनि हिजो चाहिँ साथीहरू दिनभरि भन्दा पनि दिउँसो चाहिँ अलिअलि यो पानी परेन, नत्र बिहानदेखिको रातिदेखिको यस्तो पानी परेको कि है। अनि आज चाहिँ यस्तो दामी घाम भइ आइरहेछ। अनि म फेरि घाँस काट्न जाँदैछु। अनि तपाईँहरू कतिजनालाई थाहा छँदैछ, मेरो भ्युवर्सहरूलाई, मेरो भिडियो हेर्नुहुने जति सम्पूर्णलाई त थाहा छँदैछ है, हाम्रो छ्यामाहरू आउनुभएको छ नि हिजो यता भोजपुरको उता तावा भन्ज्याङतिर पाँच धरेतिर घुम्न जानुभयो होइन, त्यस्तै दिन भए पनि। अनि आज चाहिँ राम्रो दिन हुन्छ होला, भोलि चाहिँ टेम्की जानु भनेर हिजो भनेको थिएँ। अनि आज चाहिँ बिहानै यस्तो दामी मौसम भयो कि साथीहरू। अनि हाम्रो बाबा अनि अङ्कल आन्टीहरू सबै टेम्के जानुभएको छ। अनि छ्यामा मात्र जानु भएन, छ्यामा घरमै के के कामहरू गर्नुहुँदैछ। अनि मम्मी र स्टर्मी घरमा, अनि म बारीमा घाँस काट्न आइरहेको छु साथीहरू। मैले घाँस काट्नुपर्ने त्यहाँ छ। अनि मेरो भारी चाहिँ यता छ, भारी र मेरो यो डोका होइन। एन्ड मैले चाहिँ मेरो न्यू फोनदेखि होइन साथीहरू भिडियो बनाइरहेको छु, कस्तो आइरहेछ सबैले कमेन्ट गर्नु होला। अनि सो अब आजको दिन हामी कसरी कटाउँछौँ, आज के के गरिन्छ त म हजुरहरूलाई देखाउने नै छु। सो मेरो भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू, स्टे ट्युन। सो गाइज होइन, अब चाहिँ म फटाफट घाँस काट्छु, सो स्टे ट्युन है त। उफ गाइज होइन, यस्तो गर्मी छ कि हेर्नु न मलाई यहाँनिर आमामामामा होइन। अनि एक भारी घाँस त्यहाँनिर पुऱ्याइसकेको छु मैले, अरू यता छ। अब अहिले चाहिँ भारी पुग्यो भनौँ न होइन। अनि एक भारी लगेर फेरि म घाँस लिन आउँछु। सो हेर्दै गर्नु होला, यहाँ चाहिँ सल्लाहको बोट रहेछ, कस्तो राम्रो ठुलो भइसकेको छ। यो चाहिँ सानो थियो, यत्रो भइसकेको छ। सो त्यही हो साथीहरू, अब म घर जाँदैछु घाँस लगेर है त। गाइज म चाहिँ घर आइपुगेको होइन, यस्तो गर्मी छ कि आम्मामामामा, गर्मी पनि कति छ भन्नु होइन। कतिचोटि चाहिँ हाम्रो बस्ती यता छ, घाँस अझ एक भारी ल्याउनु छ मैले। हाम्रो बस्तीहरू चाहिँ दिनभरि पानी परेको नि त साथीहरू, अनि हिल्दै भइरहेको छ गोठहरू पनि। सो त्यही हो, अब भने फेरि म अर्को भारी घाँस लिन जाँदैछु है त। मम्मी र स्टर्मीको फोटो सेसन हुँदैछ यहाँ चाहिँ। स्टर्मी लु हिँड्नु मम्मी, आऊ नानी। गाइज अनि खानाहरू खाइए है, दिउँसो छ, घाम लागिरहेछ आज। आमामा हेर्नु न कस्तो दामी सिन छ है। अनि यस्तो छ आजको मौसम चाहिँ। अनि म चाहिँ अब छ्यामाहरू चाहिँ भोलि जानुहुने अरे। अनि त्यस पछाडि छ्यामाले चाहिँ हरियो परियो सबै भएको जति लाने भन्नुहुँदैछ है। अनि म एकछिनमा हरियो मकै भाँच्न चाहिँ जान्छु। अनि अहिले चाहिँ म यहाँ बारीमा, हाम्रो बारीमा के भन्छ इस्कुसको मुन्टा, खरबुजाको मुन्टा जे जे हुन्छ त्यही त्यही टिप्न जाँदैछु हरियो परियो है। छ्यामा चाहिँ एकदमै धेरै हरियोहरू मन पराउनुहुन्छ। अनि आज ट्याम्के जानुभएको छ नि त अङ्कल आन्टीहरू चाहिँ। अनि आज चाहिँ यस्तो रमाइलो दिन भयो, अङ्कल आन्टीहरूलाई रमाइलो लाग्यो होला है। अब कमसेकम आइसकेपछि त होइन फेरि फेरि पनि जानु मन लाग्यो भन्ने खालको होस् न, घुम्नु डुल्नु गएपछि त होइन। अनि अब पानी परेको भएदेखि चाहिँ छ्या कहिले पनि जाँदिनँ भन्ने भएको भएदेखि त त्यस्तो भइन्छ भए त अनि के आउनुहुन्थ्यो होला है, हामीलाई पनि नराम्रो लाग्छ नि त। सो यस्तो रमाइलो दिन भयो, खुसी लाग्यो है हामीलाई। अनि सो त्यही हो, म यस्तो घारीभित्र छु होइन साथीहरू। अब म हरियो परियो टिप्नु गएको छु, सो हेर्दै गर्नु होला है त। अनि स्पेसल यो चाहिँ भन्न बिर्सेछु कि साथीहरू मैले, यो टिकी अहिले मम्मीहरूको मैले फोटो सेसन गरिदिएर आएको नि त। अनि मम्मीले मलाई यहाँ टिका लगाइदिनु भएको थियो क्या, अनि बिर्सेछु भन्नलाई। ल साथीहरू, म धमाधम इस्कुसको मुन्टा टिप्नु थालेँ है त। मसिनो रहेछ यता त। सो गाइज, म चाहिँ हाम्रो यो इस्कुस घारीभित्र छु है, मुन्टा टिप्दैछु धमाधम होइन। ऊ तल छ ढोका चाहिँ, टिपिरहेको छु टिपिरहेको छु, हेरौँ कति हुन्छ, म हजुरहरूलाई देखाउने नै छु है त। यो सबै उँधो लाने हरियो परियोहरू है त साथीहरू। ओ my God साथीहरू है, यति मात्रै भेटेँ मैले तल चाहिँ मुन्टाहरू पनि। यहाँ न सयपत्री फुल फुलिसकेछ, यता त म नआएको धेरै भएको थियो नि त। वाउ, तिहार आए जस्तो भइसक्यो है साथीहरू, मलाई चाहिँ त्यस्तो फिल भइरहेछ है। कति राम्रो हेर्नु न यहीँ। सो त्यही हो साथीहरू, मैले यति मात्र मुन्टा भेटेँ होइन। अब अरू हरियो साग ए के अरे मकैहरू टिप्न जान्छु म, सो हेर्दै गर्नुहोला है त। ल है त साथीहरू, हरियो परियो तरकारीहरू घर पुऱ्याएर फेरि पनि म अब फेरि तल बारी पुच्छरतिर जाँदैछु हरियो मकै खोज्नलाई साथीहरू होइन। आजको घाम भन्नुहुन्छ भने टाउको फुटाउने घाम, तोरीको फुल देख्ने खालको घाम लागिरहेछ होइन। आमामामा कस्तो गर्मी छ हौ। घाम लाग्दा त लेखमा पनि नि साथीहरू बेसीमा भन्दा बढी गर्मी, मधेसमा भन्दा बढी गर्मी हुन्छ जस्तो लाग्दैछ हौ मलाई त। सो त्यही हो साथीहरू, अब म गइरहेको छु होइन हरियो परियो मकैहरू भाँच्नलाई, कता कता छ। सो म हजुरहरूलाई देखाउने नै छु। सो गाइस हेर्दै गर्नुहोला साथीहरू। अनि यहाँ कहाँ चाहिँ हरियो मकैहरू छ हजुरहरूले देख्नुभयो त भन्नु त। अनि म त एउटा पनि हरियो मकै देख्दिनँ त। लेखमा पनि यति छिटो मकै पाक्न थालिसक्यो साथीहरू, हेर्नु न, एउटा पनि हरियो मकैको खै नाम निशानै छैन है। म जाँदैछु, सर्प पो भेट्ने हो कि डर पनि लागेर आउँछ। यस्तो छ बाटो चाहिँ, लडी पो झर्ने हो कि। हरियो मकै रे एउटा पनि छैन खै, म कहाँ खोज्नु त हौ। अब लेखमा पनि साथीहरू अब भदौमै मकै पाक्न थाल्यो होइन। कहाँ छ त खै हरियो मकै, एउटा पनि छैन त। अनि यस्तो त हुन्छ, अनि मैले कता चाहिँ खोज्नु त, खै कहाँ चाहिँ छ? यहाँ एउटा छ है, यो तर छिपिगएको होला र पनि। हरियो मकै एउटा भेटाएँ। अब अर्को कुन संसारमा खोज्नु जानु म? गाह्रो छ हौ। अब यस्तैहरू लगिदिन्छु है, नभएपछि कहाँको चाहिँ लानु होला त मैले साथीहरू होइन। यो त कि साथीहरू होइन, मलाई अप्ठ्यारो भयो कि एकदम धेरै अप्ठ्यारो भयो। सो म अहिले भाँचिसकेपछि हजुरहरूलाई देखाउँछु है त। साथीहरू होइन, हरियो मकै भन्नेको नाम निशानै छैन। घर जाँदैछु, गर्मीले मार्न आँट्यो। यति डोका चाहिँ यति छ होइन, अनि मकै चाहिँ पितमा अलिकति छ, लगेर जाँदैछु। सबै मकैहरू पाकिगएको छ क्या साथीहरू, छैन हौ।
यो चाहिँ अलिक अर्कै खालको सेतो खालको मकै हो नि त, अनि नमिठो हुने हो कि। यो चाहिँ ठुलो घोडा पनि छ। सो साथीहरू, घर जाँदैछु है त म अब भने चाहिँ। भेटिनँ साथीहरू मैले मकै। साथीहरू, म मरेँ, गर्मी पनि कति खेप भन्नु होइन। के विधि घाम लागेको यो, के विधि। अनि यहाँ चाहिँ यो मुन्टा मुन्टे, यो निङ्गुरे, यो के अरे यो मकै, यति यो खरबुजाको गट्टा होइन, यस्तै छ। सो हेर्दै गर्नु होला, अब अरू पनि के के हुन्छ म हजुरहरूलाई देखाउने छु है त। यता चाहिँ हुनुहुन्छ पानीको किरा। यता हेर्नुहोस् त बेबी, बेबी यता हेर त एकचोटि। कुन कुखुरा पक्रिने हो तुतु? कुन हो यो? यता हेर है। तुतु, हेलो बेबी, को रहेछ हौ?
खोइ यता हेर त, म आलु पक्रेको, म नाचेको है।
ओहो, पानीको किरा, सक्दै नसक्ने पानीको किरा यता हुनुहुन्छ है।
तिमी हेर है, हेर नि त, म नाचेको। हेर त, यता हेर त, हेर न यहाँ।
ल। यो चाहिँ हाम्रो घर। यता हुनुहुन्छ हाम्रो इष्टमी साम्पाङ राई, पानीको किरा, झुसिल किरा। अरे नानी, हाम्रो टोमेटो खोइ अरे? ए ल ल ल, हाम्रो टोमेटो चाहिँ कहाँ छ? त्यहाँ छ। ल ओके बेबी, हाई गरिदिनुहोस् एकचोटि, हाई गरिदिनुहोस् एकचोटि। यस। सो गाइज होइन, हाम्रो यो के अरे निङ्गुरेको, यता निङ्गुरेको मेन ल्याउने चाहिँ यता दाजु हुनुहुन्छ है, जङ्गलदेखि ल्याउनु भएको होइन। आम्मामा, दुई डोका त निङ्गुरेको मुन्टाले नै भरियो त। राम राम राम।
सबै निङ्गुरेको मुन्टै मात्रै हो त?
हो। ए, यो त खोसेला हो कि? यहाँ न, यहाँ कति छ यहाँ मुनि भन्नु न। यता हाम्रो छ्यामाको भारी चाहिँ अलरेडी निङ्गुरे र के अरे यो मुन्टाले नै भरिएको छ। साथीहरू, निङ्गुरेको भारी मात्र छ है हाम्रो छ्यामाको चाहिँ निङ्गुरे र यहाँ देखाउँदा दाजु, यहाँ मुन्टा मुन्टी निङ्गुरे। आमामामामा, कोसेली, यही हो पहाडको कोसेली, हरियो परियो। आइपुग्नु आन्टी, कस्तो लाग्यो त तपाईँहरूलाई?
साह्रै राम्रो लाग्यो। मौसमले साथ दियो।
हजुर, मौसमले त आज खतरै साथ दिएको।
साथ दिएको चाहिँ हामीले मान्नुपर्छ।
राम्रो लाग्यो आन्टी अङ्कल तपाईँहरूलाई?
राम्रो लाग्यो। डाँडा पुग्यो।
हिमालहरू चाहिँ देख्न पाउनु भएन रहेछ।
हिमाल अलिअलि देख्यो। के,
मान्छेहरू आइपुग्यो दिदी।
खोटाङ पनि हेरियो।
हजुर।
दाजु मान्छे चढ्नु भयो।
भोजपुर हेरियो। त्यहाँबाट सबै देख्यो।
खोटाङ, भोजपुर, हिमाल सबै।
गाइज, अब भने चाहिँ म कुखुरा बनाउन लागिरहेको छु है। भाले काटेको छु होइन, भाले। अनि अब यसलाई चाहिँ म पोल्दैछु आगोमा, पोलेको मिठो बनाएर अङ्कल आन्टी अनि छ्यामालाई चाहिँ सुप बनाएर खुवाउने विचार छ मेरो। सो त्यही भएर म चाहिँ अब कुखुरा बनाउँदैछु है त। Stay tune. साथीहरू, अब भने चाहिँ म कुखुरालाई अब मैले त्यो पोलिसकेँ क्या, अनि अब भने चाहिँ म कुखुरालाई पिस पिस पार्छु है त। फाइनल्ली साथीहरू, मैले चाहिँ अब तरकारी पकाउँदैछु होइन। अनि अब यसलाई सुप लगाएर चाहिँ मैले भक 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 उमालिसकेँ।
अब भने चाहिँ म फिस करी बनाउँछु है त।
डक,
कोसँग बसेको नानी?
लु।
हाम्रो कोपासँग हो? कोपा हो?
कोपासँग आज। कोपासँग। ल।
खै कोपा?
कोपा यहाँ।
कोपासँग बसेको नि।
ल।
अब भोलि जानुहुन्छ कोपा त।
भोलि जाने।
बनाउनु कान्छी।
यो चाहिँ दमक काठमाडौँ।
दमक जान्छ, यो काठमाडौँ जान्छ।
जाने।
यहाँ सबै निङ्गुरे।
निङ्गुरे र मुन्टाको भारी मात्रै छ, कोसेली चाहिँ केही छैन। अरू चाहिँ हाम्रो छ्यामा र आन्टी।
केही छैन,
हरियाली जस्तो।
जे पनि छ।
कि अलग्गै त्यो?
यो अलग्गै पसाउनु सजिलो हुन्छ मासु है।
बाँधियो ल।
हस्।
डबल चाहिँ हुँदैन, सिङ्गल नै?
सिङ्गलै सिङ्गल।
हाम्रो आन्टीहरू चाहिँ टेम्के पनि पुगेर आउनु भएको आज। हाम्रो छ्यामा मात्रै घरमा निङ्गुरे र मुन्टा बटुल्दै बस्दै।
हिँड्नु घुम्नु जस्तो मजा केमा आउँछ र? नाना हुन्छ?
हुन्छ।
यता पनि छ इस्कुस। कहाँ चाहिँ भेन्टा त रहेछ त छ्यामा?
अनि त्यही पनि टिपेर ल्याउनु। त्यही पनि।
पिँडालु, टिमुर, घिउ, मकै, यो सब दमक जाने भोलि आन्टी र छ्यामाहरूको। छ्यामाहरू चाहिँ सामान प्याकिङ गर्नु हुँदैछ।
काठमाडौँ पनि जाने है।
स्टर्मी बेबी चाहिँ यहाँ कोपासँग। स्टर्मी बेबी, खै कोपा?
अब्बुई।
हाम्रो कोपा हो।
कोपा हो, कोपा हो।
कोपालाई माया गरिदेऊ न त एकचोटि, एकचोटि माया गरिदिनुहोस् न।
कोपालाई माया।
माया गरिदिनुहोस् न, अनि ऊ माथि डग भएकोमा लानुहुन्छ नि।
डग भएकोमा।
माया गरिदिनुहोस् त, बल खेल्ने ठाउँमा लानुहुन्छ अनि।
ल, बल खेल्नेमा।
लु, माया गरिदिनुहोस् एकचोटि।
ल।
छिटो।
माया।
एकचोटि माया गरिदिनुहोस्, अनि बल खेल्नु लानुहुन्छ क्या?
लान्छु ल माथि। ल।
गर्छ मेरो छोरी कति ज्ञानी छ।
ल।
गरिदेऊ त। के गाइज, यहाँ चाहिँ फिस करीको लागि मैले यो के भन्छ सुप उमाल्दैछु होइन। अनि यहाँ चाहिँ छ हाम्रो फिस, एकदम अर्ग्यानिक फिस अरे क्या। अनि यसो म चाहिँ पकाइरहेको छु, धुवाँ भइरहेछ है। अनि तरकारी चाहिँ पाकिसक्यो हाम्रो स्पेसल लोकल कुखुराको चाहिँ। अनि यहाँ फिस बनाउँदैछु। अनि पाकिसकेपछि चाहिँ हामी खानाहरू खान्छौँ। सो हेर्दै गर्नु होला है। आमामा धुवाँ त। के गरेको? फोन हेर्दै आएको हो रहेछ। पापा भन। पापासँग बोला बोला एकचोटि। किन पापा भन। पसना नाना त हुनु हुन्न। छ्यामालु खानु है बिस्तारै। आन्टी अङ्कल नुनहरू लाग्यो त?
लो पाहुना भैया गम्ती खाइदिएछ।
नुन त ठिक्क छ, थप्ने आवश्यक परेन, मिठो पनि छ है।
यस आकृतिले यस्तो पकायो भने चाहिँ अब फेरि फेरि आएको आएको गरिदिन्छ है।
हुन्छ अङ्कल, आउनुपर्छ नि।
फेरि फेरि जुरोस् है यस्तो खाने मौकाहरू।
हुन्छ अङ्कल। अब आउनु न अङ्कल, अनि पछि फेरि मयुङतिर जानुपर्छ त्यतिखेर चाहिँ।
दाजुभाइ भेटाउँदै होइन?
हजुर।
वंश भेलाहरूमा।
मयुङ। सो साथीहरू होइन, अनि अब खानाहरू खायौँ हामी सबैले सबैले खायौँ। अनि त्यस पछाडि अब हामी चाहिँ ओछ्यानमा बसिरहेको छौँ स्ट्रोमी नमानेर। उठ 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 उठ। स्ट्रोमी अब सुत्ने बेला भएर स्ट्रोमीले चक्लेट देखाइरहेको छ। ऊ कसले पठाइदिनु भएको नानी? ल। सो साथीहरू, हाम्रो दिन चाहिँ यसरी नै बित्यो आज। अब भोलि छ्यामाहरू जानुहुने। सो हामी रुम पसिरहेको छौँ, अब रात पनि परिसक्यो सुत्नलाई। सो साथीहरू, thank you for watching, love you all, bye bye. तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नु होला है त। Bye bye.